पशुपति क्षेत्रमा दुई सातादेखि भक्तजनको भिड। कसरी तहल्का मच्चाइरहेको छ कोटी होम महायज्ञले? चर्चाको शिखरमा देवी प्रतिभा र राधिका दासी। पुराणलाई पैसा संकलनको माध्यम बनाइनु कति ठिक कति बेठिक? पवित्र साउन महिना र पशुपति कोटी होमले मच्चाएको तहल्का विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, यही साउन 1 गतेदेखि पशुपति क्षेत्रमा एक महिने कोटी होम महायज्ञ चलिरहेको छ। महायज्ञका साथ श्रीमद् भागवत महापुराण समेत जारी छ। साउन महिनालाई भगवान शिवजीको विशेष महिना मानिएका कारण पशुपति क्षेत्रमा यसै पनि विशेष भिड हुने गर्दछ। त्यसमाथि यसपटक साउनभरिका लागि कोटी होम महायज्ञ र श्रीमद् भागवत महापुराण समेत लगाइएको छ। त्यसैले यस वर्षको साउनमा पशुपति क्षेत्रमा थामी नसक्नुको भिड छ। यसपटक पशुपति क्षेत्रमा थामी नसक्नुको भिड हुनुको अर्को कारण श्रीमद् भागवत महापुराणका निम्ति छनौट गरिएका व्यासहरूको लोकप्रियता पनि हो। नेपालकी सर्वाधिक लोकप्रिय व्यास राधिका दासी र भारतकी सर्वाधिक तेस्रो स्थानमा रहनुभएकी लोकप्रिय व्यास देवी प्रतिभाको पुराण वाचनले पनि भक्तजनहरूलाई तानेको छ। तर कट्टर हिन्दू विद्वानहरूले महापुराणको उद्देश्य, विधि तथा छनौट गरिएका व्यासहरूको विषयलाई लिएर विरोध गरेका छन्। उनीहरूले मुख्यतया तीनवटा प्रश्न उठाएका छन्। पहिलो प्रश्न हो, धार्मिक क्रियाकलापलाई आर्थिक सङ्कलनको व्यवसाय बनाउन मिल्ने कि नमिल्ने? दोस्रो प्रश्न हो, महिलाले व्यासको भूमिका निर्वाह गर्दा यज्ञ तथा अनुष्ठान गर्दा विधि पद्धति मिच्न मिल्ने कि नमिल्ने? तेस्रो प्रश्न हो, हिन्दू धर्मलाई विभिन्न सम्प्रदायमा विभाजित गर्ने कार्यलाई प्रोत्साहन गर्नु ठिक कि बेठिक? तर यो विरोधले महायज्ञको भिडलाई छोएको छैन, महापुराणका महिला व्यासहरूको लोकप्रियतालाई पनि छुन सकेको छैन। कुकुर भुक्दैछ हात्ती हिँड्दैछ जस्तो भएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ पवित्र साउन महिना र पशुपति कोटी होमले मच्चाएको तहल्काका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
पशुपति क्षेत्रमा दुई सातादेखि भक्तजनको भिड। कसरी तहल्का मच्चाइरहेको छ कोटी होम महायज्ञले? चर्चाको शिखरमा देवी प्रतिभा र राधिका दासी। पुराणलाई पैसा संकलनको माध्यम बनाइनु कति ठिक कति बेठिक? पवित्र साउन महिना र पशुपति कोटी होमले मच्चाएको तहल्का विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, हिन्दूहरूले भगवान शिवजीलाई देवताका पनि देवता मान्छन्, शिवजीलाई महादेव पनि भन्छन्। हिन्दू पुराणमा उल्लेख भए अनुसार भगवान शिवको मुख्य वासस्थान कैलाश मानसरोवर हो। तर साउन महिनाभर उहाँ बसाइँ सरेर पशुको भेषमा काठमाडौँको बागमती किनारमा बस्नुहुन्छ। त्यसैले उहाँको वासस्थानलाई पशुपतिनाथ भन्ने गरिएको हो। साउन महिनाभर गाउँ नै खाली गराएर अन्यत्र बसाइँ सर्ने चलन हिमाली क्षेत्रका कतिपय ठाउँमा अहिले पनि छ। पुराणमा उल्लेखित कथाले अहिलेसम्म पनि व्यावहारिक रूपमा निरन्तरता पाइरहेको छ। भगवान शिवजीको दर्शनका लागि मानसरोवर जान सजिलो छैन। पहिलो कुरा, कुनै बेला नेपालकै भूभागभित्र रहेको मानसरोवर यति बेला तिब्बत हुँदै चीनको भूभाग बनिसकेको छ। कैलाश मानसरोवर जानका लागि चीनले भिसा शुल्क ज्यादै धेरै लिने गरेको छ। दोस्रो कुरा, 75 वर्ष उमेर नागेकाहरूलाई चीनले कैलाश मानसरोवर जाने अनुमति दिँदैन। 4000 मिटरभन्दा माथिका क्षेत्रमा 70 वर्ष कटेका मानिस जानका लागि स्वास्थ्यले पनि साथ दिँदैन। तेस्रो कुरा, वर्षको 6 महिना मानसरोवर क्षेत्र पुरै हिउँले ढाकिने गरेका कारण आवागमन सम्भव छैन। वर्षको एक महिना अर्थात् साउन महिनाभर भगवान शिवजी पशुपतिनाथमा आएर बस्नुहुन्छ। यही मौकामा शिवजीको दर्शन गर्न हिन्दूहरू साउनमा पशुपतिनाथ दर्शन गर्न आउँछन्। त्यसमाथि पनि साउन महिनाको सोमबारको दिन त पशुपतिनाथले योगीको भेषमा भक्तजनहरूलाई साक्षात् दर्शन दिने भक्तजनहरूको विश्वास छ।
यही विश्वासका साथ भारतका हिन्दूवादी नेता प्रधानमन्त्री नियुक्त हुनासाथ साउनको पहिलो सोमबार पारेर 10 वर्षअघि पशुपतिनाथ आउनुभएको थियो। मोदीको आगमनपछि पशुपतिनाथमा भारतीय तीर्थयात्रीको भिड साउन महिनाभर थामी नसक्नु गरी लाग्न थालेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हिन्दूहरूका निम्ति साउन महिनाको महिमाका सन्दर्भमा छोटो चर्चा।
धर्म र संस्कृतिले जहिले पनि मानिसलाई पवित्र बन्नका लागि प्रेरणा दिइरहेको हुन्छ। प्राकृतिक तथा आर्थिक दृष्टिले त साउन महिना विशेष हुँदै हो, किनकि साउन महिनामा पर्ने पानीका कारण भारतवर्षका प्राणी तथा वनस्पतिहरूको जीवन सम्भव भएको हो। त्यसमाथि पनि धार्मिक तथा सांस्कृतिक दृष्टिले साउन महिनाको निकै महत्त्व रहेको छ। वैदिक सनातन धर्मग्रन्थमा भक्त र भक्तिको लागि साउनलाई सर्वोत्तम महिनाका रूपमा उल्लेख गरिएको छ। त्यसमध्ये पनि साउन महिनामा पर्ने सोमबार भगवान शिवको प्रिय दिन हो। यो दिन व्रत बस्दा लौकिक र परलौकिक फल प्राप्त हुन्छ भन्ने ज्ञान, विचार, बुद्धि, विवेक, श्रद्धा, शक्ति, भक्ति तथा पवित्रताको अभिवृद्धि एवं अन्तरात्मा शुद्ध हुन्छ भन्ने विश्वास छ। व्रतबाट आफ्नो संस्कारको परिचय मिल्नुका साथै शरीर स्वस्थ एवं मन शान्त रहन्छ भन्ने धारणा रहेको छ। आफू अविवाहित भए असल श्रीमान पाउने उद्देश्यले साउनभरि भगवान शिवजीको पूजा आराधना गरी व्रत बस्ने गर्दछन् भने विवाहिताहरूले सौभाग्य, श्रीमानको दीर्घायु, घर परिवारको सुख, शान्ति, ऐश्वर्य, प्रेम र सुस्वास्थ्यको कामनाले भगवान शिवको उपासना गर्ने गर्दछन्। यसका साथै विद्यार्थी, व्यापारी, प्रतिष्ठित व्यक्ति, प्रेम जोडी, किसानी एवं जागिरीहरूको लागि श्रावण महिनामा या सोमबारको दिन शिवजीको व्रत, जप तप, रुद्रीपाठ, अभिषेक एवं पूजा गर्नाले मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। परापूर्वकालदेखि नै साउने सोमबारको दिन व्रत बसी चोखो खाने चलन थियो, तर अहिले आएर साउन महिनाभरि हरियो रङको सारी, चोलो, कुर्ता, चुरा, पोते, नङपालिस, मेहेन्दी लगाउने चलन सुरु भएको छ। शास्त्रीय आधार नभेटिएको यो चलन उचित हो या विकृतिका रूपमा भित्रिएको हो भन्ने विषयमा पनि विचार विश्लेषण हुन थालिएको छ। हाम्रो सनातन संस्कृतिमा आउने हरेक महिनाको चाडपर्व एवं तिथि मितिको अर्थ महत्त्वपूर्ण भए पनि साउनको महिनामा अरू महिनाको भन्दा भिन्न छ। साउन महिनामा धान रोप्नु, साउने संक्रान्तिमा लुतो फाल्नु, सोमबारका दिन व्रत बस्नु र साउन महिनाभरि शिवजीको भक्ति गर्नु नेपाली हिन्दूहरूको विशेषता नै हो। जो भक्त भक्ति र भावपूर्ण तरिकाले तन, मन र वचनले शिवजीको आराधना गर्दछ भने उसलाई शिव भगवानको विशेष कृपा प्राप्त हुने जनविश्वास रहेको छ। साउन महिनामा बढी वर्षा हुने, झरी पर्ने, जीवाणु तथा कीटाणुको संक्रमण बढी हुँदा साउने संक्रान्तिमा लुतो फाल्ने चलन पनि छ। यसै समयमा हाम्रो पाचन प्रणाली समेत कमजोर रहने हुनाले तामसिक भोजन एवं मदिरापान गर्नु हुँदैन भन्ने जनविश्वास रहेको छ। पशुपति क्षेत्रमा 2 सातादेखि भक्तजनको भिड, कसरी तहल्का मच्चाइरहेको छ कोटी होम महायज्ञले। चर्चाको शिखरमा देवी प्रतिभा र राधिका दासी। पुराणलाई पैसा संकलनको माध्यम बनाइनु कति ठिक कति बेठिक। पवित्र साउन महिना र पशुपति कोटी होमले मच्चाएको तहल्का विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, साउन महिनाभर यसै पनि पशुपति क्षेत्रमा भक्तजनको भिड लाग्ने गरेकै छ। त्यसमाथि पनि यस वर्षको साउनमा त एक महिने कोटी होम महायज्ञ लगाइएको छ, भागवत महापुराण लगाइएको छ। श्री मानव सेवा फाउन्डेसन नेपालको आयोजनामा कोटी होम महायज्ञ तथा भागवत महापुराण लगाइएको हो। ललितपुरमा सञ्चालित मामाघर आश्रम र भक्तपुरको ताथलीमा सञ्चालित छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माणको सहयोगार्थ उक्त महायज्ञ आयोजना गरिएको आयोजकहरूले जनाएका छन्। ज्ञान महायज्ञमा नेपालकै प्रसिद्ध कथावाचिका राधिका दासीले सङ्गीतमय शिव महापुराण तथा वाचन गरिरहनु भएको छ। भारतकी प्रसिद्ध कथावाचिका देवी प्रतिभाजी 10 दिनसम्म सङ्गीतमय श्रीमद् भागवत कथा वाचन गरी शनिबार आफ्नो कर्मक्षेत्र वृन्दावन फर्किनु भएको छ। यसैगरी लोकप्रिय कथावाचक दीनबन्धु पोखरेल, देवी चन्द्रकला सखी तथा डाक्टर कान्ता भट्टराईले पनि सङ्गीतमय श्रीमद् देवी भागवत कथा वाचन गरी भक्तजनहरूलाई मन्त्र मुग्ध बनाइरहनु भएको छ। सबै कथावाचकहरूले भक्तजनहरूलाई दानका लागि अभिप्रेरित गरिरहनु भएको छ। महायज्ञमा दानको ओहिरो लागिरहेको छ। भारतमा पहिलेदेखि नै यस्तो प्रचलन छ। नेपालमा पनि केही वर्षदेखि यस्तो प्रचलन भित्रिएको हो। धार्मिक अनुष्ठान तथा पुराणलाई अर्थ सङ्कलनको साधन बनाउनु ठिक कि बेठिक भन्ने विषयमा विभिन्न तर्क वितर्कहरू उठ्ने गरेका छन्। धार्मिक प्रवचनका लागि व्यास स्थानमा बस्ने व्यक्ति के कति विद्वान हुनुपर्छ, के कति निष्ठावान हुनुपर्छ, उसको पृष्ठभूमि कस्तो हुनुपर्छ भन्ने कुरा धर्मशास्त्रमा स्पष्ट उल्लेख गरिएको पाइन्छ।
तर अर्थ सङ्कलनको उद्देश्य राखेर गराइने धार्मिक अनुष्ठानमा व्यास स्थानमा बस्ने व्यक्तिको अनुहार के कति आकर्षक छ, उसको स्वर के कति मिठो छ, उसले कतिको मिठो भजन गाउन सक्छ, मान्छेलाई के कसरी नचाउन सक्छ, चन्दा सङ्कलनका लागि प्रेरित गर्ने कथा कहानी हाल्न के कति सिपालु छ भन्ने आधारलाई प्राथमिकता दिने गरिन्छ। पशुपति क्षेत्रमा अहिले लगाइएको महायज्ञको मुख्य उद्देश्य अर्थ सङ्कलन भएका कारण लोकप्रिय कथावाचक छनौट गरिएको हो। त्यसमा पनि महिला कथावाचक छनौट गरिएको हो। महिला कथावाचक मध्ये पनि युवती छनौट गरिएको हो। पुराण वाचनका निम्ति छनौट गरिएका मध्ये राधिका दासी नेपालकै सबैभन्दा चर्चित र भक्तजनलाई चन्दा सङ्कलनमा प्रेरित गर्न सक्ने कथावाचिका हुनुहुन्छ। यसैगरी देवी प्रतिभाजी भारतका सर्वाधिक लोकप्रिय 3 जना कथावाचिका मध्येमा पर्नुहुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ को हुनुहुन्छ राधिका दासी, को हुनुहुन्छ देवी प्रतिभाजी भन्ने सन्दर्भमा छोटो चर्चा।
आर्थिक संकलनको उद्देश्य राखेर लगाएका ज्ञान महापुराणहरूमा चन्दादाताहरूको नाम पटक पटक माइकद्वारा फुक्ने गरिन्छ, तर पुराण वाचकहरूलाई दिइने शुल्क तथा दक्षिणा रकम गोप्य राख्ने गरिन्छ। राधिका दासीलाई नेपालकै सबैभन्दा महँगी कथावाचिकाका रूपमा लिने गरिएको छ। उहाँले कथावाचन बापत कति शुल्क वा दक्षिणा लिने गर्नुहुन्छ भन्ने यकिन छैन। राधिका दासीले एउटा पुराण बापत कम्तीमा 5 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्म लिने गरेको कतिपय आयोजकहरूले बताउँछन्। 2045 साल भदौ 1 गते मोरङको कानेपोखरी गाउँपालिकामा जन्मनुभएका राधिका दासीले 12 वर्षको उमेरमै एसएलसी उत्तीर्ण गरेर कृतिमान कायम गर्नुभएको छ। संस्कृत साहित्य र अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर उत्तीर्ण गर्नुभएकी राधिकाले विभिन्न 5वटा भाषामा कथा वाचन गर्नुहुन्छ। कुनै बेला शिक्षिकाको रूपमा काम गर्नुभएकी राधिका दासी एक छोराकी आमा हुनुहुन्छ, तर आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद भइसकेको राधिका दासीको भनाइ छ। कथा वाचन मार्फत प्राप्त भएको दक्षिणा समाजसेवामा लगाउने गरेको उहाँ बताउनुहुन्छ। केही वर्ष भारतको वृन्दावन अध्ययन तथा पुराण वाचन गरेर प्रख्याति कमाउनु भएकी राधिका दासी 2071 सालमा स्वदेश फर्कनु भएको हो। उहाँले 2071 सालमा नेपाल आएर पहिलोपटक आफ्नै खर्चले इटहरीमा पुराण लगाउनु भयो। पुराणबाट सङ्कलित रकमले माया घर नाम संस्था स्थापना गर्नुभयो। उक्त संस्थाले सारा विहीन महिलाहरूलाई उद्धार तथा आश्रय दिइरहेको छ। पहिलो कुरा त कथा वाचनबाट भक्तजनहरूलाई मन्त्रमुग्ध गर्ने खुबी उहाँको छ। दोस्रो कुरा, शुल्क तथा दान दक्षिणाबाट प्राप्त रकम सामाजिक काममा उपयोग गर्नु भएको छ। त्यसैले पनि उहाँको लोकप्रियता बढेको हो। यसैगरी पशुपति क्षेत्रमा जारी महापुराणकी अर्की चर्चित कथावाचिका हुनुहुन्छ देवी प्रतिभाजी। देवी प्रतिभाजी 50 जनाको जम्बो टोलीसहित विमान चार्टर गरेर साउन 1 गते भारतको वृन्दावनबाट नेपाल आउनुभयो। 11 गते त्यसरी नै वृन्दावन फर्कनुभयो। उहाँलाई कालो ड्रेस तथा कालो चस्मा लगाएका 11 जना कमान्डरहरूले हर हमेसा सुरक्षा दिइरहेका हुन्छन्। यो सुरक्षा दस्ता भारत सरकारले उपलब्ध गराइदिएको देवी प्रतिभाजी बताउने गर्नुहुन्छ। नेपालमा 10 दिन प्रवचन दिए बापत देवी प्रतिभाजीले 1 करोड रुपियाँ शुल्क तथा दक्षिणा प्राप्त गरेको समाचार मिडियामा आएका छन्, तर यी समाचारहरू आधिकारिक रूपमा पुष्टि भएका भने छैनन्। उहाँ 1 अर्ब 50 करोड जनसङ्ख्या भएको भारतकी विख्यात 3 जना कथावाचक मध्येमा पर्नुहुन्छ। आगामी 2 वर्षका लागि उहाँको कथावाचन कार्यक्रम बुक भइसकेको उहाँको फेसबुक पेजमा उल्लेख छ। सौभाग्यवश भारतकी यति विधि लोकप्रिय कथावाचिका देवी प्रतिभाजी नेपालकी छोरी हुनुहुन्छ। आजभन्दा 23 वर्ष अघि अर्थात् 2058 साल भदौमा काभ्रे जिल्लाको मण्डन देउपुरमा देवी प्रतिभाजी जन्मिनु भएको हो। 12 वर्षको उमेरमा संस्कृत शिक्षा अध्ययनका लागि भारतको वृन्दावन जानुभएकी प्रतिभा पराजुली 4 वर्ष बित्दा नबित्दै देवी प्रतिभाजीका नाममा भारतभरि सुप्रसिद्ध हुनुभयो। पशुपति क्षेत्रमा 2 सातादेखि भक्तजनको भिड, कसरी तहल्का मच्चाइरहेको छ कोटी होम महायज्ञले। चर्चाको शिखरमा देवी प्रतिभा र राधिका दासी। पुराणलाई पैसा संकलनको माध्यम बनाइनु कति ठिक कति बेठिक। पवित्र साउन महिना र पशुपति कोटी होमले मच्चाएको तहल्का विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, यति बेला पशुपति क्षेत्रमा राधिका दासी र देवी प्रतिभा नामका दुई किशोरीहरूले पुराण वाचन मार्फत तहल्का मच्चाइरहँदा नेपालकै प्रकाण्ड हिन्दू धार्मिक विद्वानहरू पनि सन्तुष्ट छैनन्। कतिपयले त सार्वजनिक रूपमा मुखै खोलेर आपत्ति जनाएका छन्। यसरी आपत्ति जनाउने मध्ये एक हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र गौतम, अर्का हुनुहुन्छ हिन्दू धर्मशास्त्रमा विद्यावारिधि गर्नुभएका वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर पवित्र बहादुर खड्का, प्राध्यापक डाक्टर जगमान गुरुङ। पुराण वाचनलाई आर्थिक सङ्कलनको व्यवसाय बनाउनु गलत भएको उहाँहरूको तर्क छ। यसैगरी महिला र शूद्रलाई वेद पढ्न निषेध गरिएको तर्क पनि उहाँहरूले राख्नु भएको छ।
व्यासको भूमिका निर्वाह गर्नेले अनुष्ठानको अघिल्लो दिन अनिवार्य रूपमा कपाल खौराउनु पर्ने नियम रहेको भन्दै पशुपतिको महायज्ञमा यो नियम पालना नगरिएको दावी उहाँहरूको छ। यसैगरी भगवान शिवको पुष्यभूमिमा वैष्णव सम्प्रदायको प्रचार प्रसार गरिएको आरोप पनि उहाँहरूले लगाउनु भएको छ। यस्ता आरोप किन लगाइयो भन्ने प्रश्न निकै पेचिलो बनेको छ, किनकि आरोप लगाउनेहरूको वैधतामाथि प्रश्न उठाउन सक्ने ठाउँ छैन। एकातिर प्राध्यापक डाक्टर रामचन्द्र गौतम, प्राध्यापक डाक्टर पवित्र बहादुर खड्का तथा प्राध्यापक डाक्टर जगमान गुरुङ जस्ता विद्वानहरूले राखेको अभिमतलाई नजरअन्दाज गर्न मिल्ने अवस्था छैन। अर्कातिर भारतमा मात्रै होइन, नेपालमा पनि महिला कथा वाचिकाहरू लोकप्रिय बनिरहेका छन्। महिला तथा शूद्रले वेद पढ्न हुन्न भन्नु भनेको हिन्दू धर्मलाई नै गलत साबित गर्नु हो भन्ने भाष्य निर्माण हुँदै गएको छ। त्यसैले यति बेला प्रश्न उठेको छ, हिन्दू धर्म अन्य धर्म जस्तै जडसूत्र हो या परिवर्तनशील र लचक छ? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ हिन्दू धर्मको लचकताका सन्दर्भमा छोटो चर्चा।
हिन्दू धर्म ग्रन्थमा आर्चना देवतालाई कहिल्यै नमार्ने अर्थात् अष्ट चिरञ्जीवीको सूचीमा राखिएको छ। अष्ट चिरञ्जीवी मध्ये एक हुनुहुन्छ व्यास। विधि पुर्याएर श्रीमद् भागवत कथा वाचन यज्ञ हुँदा वाचकको शरीरमा व्यास प्रवेश गर्नुहुन्छ र उहाँ मार्फत नै प्रवचन हुन्छ भन्ने धार्मिक मान्यता छ। त्यसैले प्रवचन गर्ने व्यक्ति बस्ने ठाउँलाई व्यास आसन भन्ने गरिन्छ। प्रवचन गर्ने व्यक्तिलाई व्यास भन्ने गरिन्छ। त्यसैले व्यास आसनमा महिला बस्न नमिल्ने धार्मिक मान्यता रहिआएको एक थरीको तर्क छ। पछिल्ला दशकमा वैष्णव सम्प्रदायले सुन्दर किशोरीहरूलाई खोजी खोजी वृन्दावनमा लगेर संस्कृत शिक्षा दिन थालेको छ। उनीहरूलाई प्रभावकारी रूपमा धार्मिक प्रवचनको सिप सिकाउन थालेको छ। साबिकका पुराना पुरुष कथावाचकहरूलाई महिला किशोरी कथावाचकहरूले ओझेलमा पार्न थालेका छन्। परम्परागत हिन्दू चालचलनमा महिलामा निम्ति बनाइएका नियमहरू धमाधम तोडिएका छन्। उदाहरणका लागि नेपालकै कतिपय समाजमा महिलाहरू महिनावारी हुँदा छाउ बार्ने चलन छ। सहरी क्षेत्रमै पनि महिनावारीको 4 दिन कसैलाई छुनु नहुने, मन्दिरमा गएर पूजा गर्न नहुने प्रचलन छ। तर वैष्णव सम्प्रदायहरूले व्यास आसनमा बस्ने महिलाहरूका लागि यो प्रथा हटाइदिएको छ। महिनावारी हुँदा पनि किशोरीहरूले व्यास स्थानमा बसेर मजाले कथा वाचन गर्ने चलन छ। त्यसो त प्रसिद्ध कथावाचक दीनबन्धु पोखरेलले पनि आफ्नै श्रीमती सुत्केरी हुँदा समेत मण्डपमा बसेर कथा वाचन गर्न छाड्नु भएन। अहिले पशुपति क्षेत्रमा जारी रहेको महायज्ञमा पनि देवी प्रतिभाजीले स्पष्ट भाषामा भन्नुभयो, म जातपात मान्दिनँ, किनकि हिन्दू धर्मले जातपातका आधारमा विभेद गरेको छैन। उहाँले आफू भगवान रामचन्द्रको अनुयायी भएको उल्लेख गर्दै भन्नुभयो, भगवान रामचन्द्रले दलितको घरमा गएर खाना खानुहुन्छ, तर हामी मानिसहरूले किन हुँदैन? पशुपति क्षेत्रमा 2 सातादेखि भक्तजनको भिड, कसरी तहल्का मच्चाइरहेको छ कोटी होम महायज्ञले। चर्चाको शिखरमा देवी प्रतिभा र राधिका दासी। पुराणलाई पैसा सङ्कलनको माध्यम बनाइनु कति ठिक कति बेठिक। पवित्र साउन महिना र पशुपति कोटी होमले मच्चाएको तहल्का विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, साउन महिना लागेको छ। यति बेला हरियो चुरा हरियो पोते बेच्ने पसलेहरूलाई भ्याइ नभ्याइ छ। हरियो चुरा र हरियो पोते मात्रै होइन, पछिल्ला दिनमा त साउनमा हरियो सारी, हरियो पेटिकोट, हरियो ब्लाउजको चलन आइसक्यो। हरियो लिपस्टिक र हरियो क्रिम पाउडरको चलन आउन मात्रै बाँकी नै छ। खासमा भन्ने हो भने नेपाली महिलाहरूको यो संस्कार होइन। केही दशक अघिसम्म त भारतमा समेत यस्तो चलन थिएन। भारतीय फिल्महरूको देखासेखी नेपालमा चल्न थाल्यो। सामान बनाउने उद्योगी तथा सामान बेच्ने व्यापारीहरूले यो चलन सुरु गराइदिए। अब अहिले धार्मिक संस्कार जस्तो बन्यो। हरियो पहिरन स्वास्थ्यका लागि नराम्रो होइन होला, तर अघिल्लो साउनमा किनिएका हरिया पहिरन अहिलेको साउनमा बासी हुने, सड्ने गल्ने पक्कै हुँदैनन् होला। त्यही प्रयोग गरे भइहाल्थ्यो। तर हामी नेपाली महिला लाइन लागेर हरेक साउनमा हरिया पहिरन किन्न बजार जान्छौँ। हाम्रो देश यसै गरिब भएको होइन। ती हरिया पहिरन डलर खर्च गरेर व्यापारीले विदेशबाट आयात गरेका हुन्। नेपालमा विदेशी मुद्राको स्रोत भनेकै खाडी तथा मलेसियामा रगत तथा पसिना बगाउन जाने गरिब गुरुवाका छोराछोरी हुन्। गरिबले रगत र पसिनासँग साटेर ल्याएको डलरमा होली खेल्नु संस्कार कि कुसंस्कार, धर्म कि अधर्म? संस्कार जोगाउनुपर्छ, तर संस्कार जोगाउने नाउँमा समय र आर्थिक स्रोतलाई फजुलमा खेर फाल्नु हुन्न। महाभारतको कथा पढिन्छ, किताब पुजिन्छ, तर सन्देश ग्रहण गरिन्न। महाभारतको एउटा खण्ड हो श्रीमद् भागवत गीता। गीता पढ्ने र पुज्ने कतिपय व्यक्ति नै यति बेला कुसंस्कारका संरक्षक बनेका छन्। गीताको निचोडमा लेखिएको छ, महाभारतको युद्ध सकिएपछि कृष्णले युधिष्ठिरलाई बोलाएर भन्नुभयो, अब जो जो बन्धु बान्धव मारिए उनीहरूको मृत्यु संस्कार गर्नु। युधिष्ठिरले कृष्णलाई सोध्नुभयो, लडाइँमा मारिनेहरू सिधै स्वर्ग जान्छन्, उनीहरूको काजक्रिया गर्नु पर्दैन भनेर तपाईँले भन्नुभएको होइन?
यो प्रश्नको जवाफ दिँदै कृष्णले भन्नुभयो, कर्मकाण्ड भनेको लोकाचार हो। तिमी अहिले राजा हौ, राजाले संस्कार बचाउँछन् भन्ने सन्देश दिएर लोकलाई अनुशासनमा राख्नका लागि तिमीले यो काम गर्नुपर्छ। सबै धर्म ग्रन्थको फेद भनेको वेद हो भनिएको छ। वेदले सूर्य, चन्द्र, धरती, अग्नि, वायु, वर्षा जस्ता यावत कुराहरूलाई पुज्न सिकाउँछ, जुन सम्पूर्ण जीवहरूको जीवनको स्रोत हुन्। तर कहीँ पनि वेदले मानवीय भेदभावलाई प्रश्रय दिएको छैन। यो कुरा हाम्रा पण्डितहरू किन आम मानिसलाई बुझाउन सक्दैनन्? समयको कालखण्डहरूमा विभिन्न व्यक्ति वा समूहको निहित फाइदाका लागि यस्ता वर्ग विभाजनहरू गरिएको कुरा किन उनीहरू बुझाउन सक्दैनन्? कि उनीहरूले आफू पनि बुझेका छैनन्? जबसम्म धर्मका यी ठेकेदारहरूले यस्ता कुराहरू आफू बुझ्दैनन् र समाजलाई बुझाउन सक्दैनन्, तबसम्म समाजको युगान्तकारी परिवर्तन हुन सक्दैन। वास्तवमा धर्म गुरुहरूका लागि पनि यो सुनौलो अवसर हो। हिन्दू धर्मलाई पुनर्वासित गरौँ, सामाजिक कुसंस्कार र सामाजिक विभेदलाई निर्मूल पारौँ, अनि मात्र नयाँ नेपाल बन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
पशुपति क्षेत्रमा 2 सातादेखि भक्तजनको भिड। कसरी तहल्का मच्चाइरहेको छ कोटी होम महायज्ञले। चर्चाको शिखरमा देवी प्रतिभा र राधिका दासी। पुराणलाई पैसा सङ्कलनको माध्यम बनाइनु कति ठिक कति बेठिक। पवित्र साउन महिना र पशुपति कोटी होमले मच्चाएको तहल्का विशेष द न्यूज रिभ्यु।